हे महाराज, किन यति साह्रो घच्यौ? तिमीलाई मैले यो मेरो पुत्र प्रहलादलाई जहाँ कि कमाने काट्ने, खमाने खाल्टो खन्ने, गमाने गाड्ने, घमाने खचार्ने, नमाने निचोर्ने, छमाने छदाउने जस्ता शब्दहरू पढाउनु भनेको थियो, आज त्यही शत्रुको नाम जपिरहेको छ। कसरी यस्तो भयो?
ओहो, हे कश्यप नन्दन, मैले प्रहलादलाई वास्तवमा शिक्षा सिकाएको, तर यो बालक अलि विपरीत खाले रहेछ। हे कश्यप नन्दन, एकचोटि मौका दिनुहोस्, अवश्य पनि म यो बालकलाई सुधार्नेछु।
के मौका दिनु तिमीलाई? तिमीले कतै विष्णुको घुस खाए जस्तो लागिरहेको छ मलाई।
होइन होइन, हे कश्यप नन्दन, होइन।
अब एकचोटि चानस दिँदैछु, त्यति गर्दा पनि यसले पढेनछ भने तिमीलाई यो तरबारले तिम्रो यो शिरै छेदन गरिदिन्छु। हे नालायकको पुत्र, जा गुरुसँग एकचोटि पढेर आइज, लगिहाल छिटो।
आऊ आऊ बाबु आऊ आऊ, हे कश्यप, हे प्रहलाद।
नालायकले आज मेरो नाम राख्छ, इज्जत राख्छ र काट्ने मार्ने हत्या हिंसा गर्ने जस्ता शब्दहरू पढ्छ भनेको आज त्यही शत्रु विषले जसले मेरो दाजुको हत्या गरेको थियो त्यसैको नाम जपिरहेको छ। धिक्कार छ, धिक्कार, छोरो भन्न पनि लालायक हुनेको छ। आज यी मेरी कयाधुले यस्तो सन्तानलाई जन्म दिइन् जहाँ कि शत्रुको नाम जप्ने खालको। यस्ता नारी धिक्कार छ, तिमीलाई पनि धिक्कार छ। यस्ता कुपुत्रलाई जन्म दिनुभन्दा गर्भमा चुइया भए हुन्थ्यो, धिक्कार छ तिमीलाई पनि। हे सेना हो। हजुर महाराज, जाऊ गुरुकुलमा गएर त मेरो पुत्रलाई लिएर आऊ त, छिटो जाऊ। जो आज्ञा महाराज। महाराज, हामी प्रहलादलाई लिन आएको, ल लिएर जाऊ। महाराज ल्यायो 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 ल्यायो। हे यता आइज। तैँले अहिले त राम्रै पढिस् होला नि, काट्ने मार्ने हत्या हिंसा जस्ता शब्दहरू सिकेस् होला नि।
अवश्य पढेँ पिताजी, मैले आज जहाँ 9वटा भक्तिमा आज मैले श्रवणम कीर्तनम विष्णु बडो भगवान विष्णुको ध्यान गर्नु, उनी सृष्टिकर्ता जगत नारायणलाई स्मरण गर्नु, आज उनी विष्णुको शरणमा पर्नु मैले धेरै ज्ञान सिकेको छु पिताजी।
धिक्कार छ नालायक, धिक्कार छ। तँलाई मैले राम्रो पढ्नु भनेको आज तेरो ठुलोबाको हत्या गरेर मार्नुपर्छ भने त्यही शत्रुको नाम धिक्कार छ नालायक। तँ जस्ता पुत्र हुनुभन्दा नहुनु बेस्ट। ए सेना हो, गुरुकुलमा गएर गुरुलाई बोकेर ल्याऊ, बोकेर छुटेर आऊ। धिक्कार छ यस्ता नालायक सन्तानलाई, धिक्कार छ, धिक्कार छ। स्वामी के गरिबक्सेको यो बालकलाई? हजुर बुझ्नुभयो। ए गुरु हिँड, आज तिम्रो राम्रो व्यवस्था हुँदैछ त्यहाँ। यस्ता नालायक सन्तान हुनुभन्दा नहुनु बेस्ट हो। आज मेरो दाजुको हत्या गरेर मार्ने भनेको थियो। ए गुरु उठ तिमी, यता आऊ,
हे कश्यप नन्दन, मेरो केही दोष छैन प्रभु। मैले आज यो बालक यो प्रहलादलाई ए मेरो दारी नखोल्नुहोस्, नखोल्नुहोस् न।
यता आऊ, यता। तिमीले विष्णुको घुस अवश्य खाएको हुनुपर्छ, नभए यो कुपुत्र कसरी यस्तो भयो?
होइन हे कश्यप नन्दन, मैले पढाएको भन्दा विपरीत खाले छ यो बालक, म के गरौँ?
हे सेना हो, यो गुरुको पुस्तक खोज पहिला,
ए मलाई यस्तो नगर न। ए ए ए सेना हो।
यो देखाऊ मलाई, खोलेर देखाऊ, खोलेर देखाऊ। महाराज यो त ठिकै छ त, पल्टाउँदा हुन्छ। ल दियो पुस्तक दे। तिमी गुरु होइन, तिमी गोरु हो, गोरुको पदमा राख्ने तिमीलाई। गोरुको उठ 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 उठ। तिमीले उल्टो उल्टो पढाउने। ए लगे फ्याल यसलाई, फ्याल फ्याल लगे, फ्याल लगे, फ्याल लगे। नालायक गुरु भनेर आजसम्म पूजा गरे, उल्टो उल्टो शब्दहरू सिकाइरहेका छन्। आज जाकि मेरो पुत्र होइन कुपुत्रले कस्तो खालको शब्दहरू सिकिरहेको छ। हे कुपुत्र, यता आइज, यता आइज। तैँले खै तेरो भगवान कहाँ छ देखा मलाई एकचोटि। पिताजी, मेरा भगवान त सर्वत्र हुनुहुन्छ, हजुरको हेर्ने दृष्टिकोण आँखाहरू नै खराब भएको छ। हे मूर्ख, खोइ कहाँ छ देखा न, म साह्रै हेरिरहेको छु यताउता। पिताजी हेर्नु त, म त सबैतिर देखिरहेको छु त, हजुर देख्नु। हे नालायक, यो बक्साभित्र पनि तेरो भगवान छ। अवश्य पिताजी, त्यहाँ पनि हुनुहुन्छ। खोइ म देख्दिनँ त यो बक्साभित्र। हे मूर्ख। पिताजी, तपाईँको हेर्ने आँखै त्यस्तो भइरहेको छ, तपाईँ परिपूर्ण हुनुभएको छ, तपाईँभित्र अहङ्कार भावना भएर देख्नुहुन्न पिताजी। म त सारा संसार देखिरहेको छु भगवान्लाई। हे मूर्ख, मेरो तरबारी उठा त पहिला। हे मूर्ख, यो खम्बाभित्र पनि तेरो भगवान छ।
अवश्य पिताजी, मेरो नारायणले चाहनुभयो भने मेरो रक्षाका लागि आज यो खम्बाबाट पनि मेरो भगवानको उत्पत्ति हुनेछ पिताजी।
हे मूर्ख, आज यो खम्बालाई टुक्रा टुक्रा पार्नेछु। यदि त्यहाँबाट तेरो भगवान निस्केन भने तँलाई छम्काउनेछु। व्यक्ति छोरा, आज यही खम्बालाई टुक्रा पार्नेछु र विष्णुको हत्या गर्नेछु मैले। हे मूर्ख, को आयो? हे हे दुष्ट, के मार्छस् मलाई? आज तँलाई मार्न भनेर म आएको छु। हे दुष्ट, आदि मान्छे आदि पशु, आज तेरो मृत्यु अवश्य हुनेछ। हे मूर्ख, धेरै नचिच्या त, तेरो मृत्यु अवश्य छ यहाँ। त मलाई के मार्छस्? हे सेना, युद्ध गर यो मूर्खसँग।
हामी भाग्छौँ, भाग्छौँ।
हे भाग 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 भाग, मार्ने भयो, भाग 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 भाग। हे आदि मान्छे आदि पशु, तैँले मेरा सेनाहरूलाई त सकिस्, अब पालो तेरो आयो मेरो हातबाट मृत्यु हुने। हे दुष्ट हिरण्यकश्यप, त मलाई के मार्छस्? आज तेरो मृत्यु अवश्य छ। तेरो दाजुको पनि मृत्यु मेरो हातबाट भएको थियो भने आज तेरो पनि मृत्यु मेरो हातबाट हुनेछ। मेरो रूप हेर, कतिवटा रूप लिएर आएको छु। मैले तेरो दाजुलाई मार्दाखेरि पराको रूप धारण गरेर मारेको थिएँ भने अहिले नृसिंह अवतार गरेर तेरो मृत्यु अवश्य छ। हे आदि मान्छे आदि पशु, अझै घमण्ड गरिरहेको छस्। आइज, सक्छस् भने मसँग युद्ध गर। मेरा सेनाहरूसँग त युद्ध गरिस्, अब तेरो मर्ने पालो आएको छ। आइज, आक्रमण, आइज आइज। मार्छ कि यो त डल्लै छ। आइज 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 आइज। हे मूर्ख, तैँले मलाई के मार्छ?
तैँले मलाई मार्न।
फेर ब्रह्माजीबाट वरदान पाएको छु, म मरेकै छुइनँ, के मार्छ चाहिँ मूर्ख?
ए, तैँले आज ब्रह्मासँग कस्तो कस्तो वरदान मागेको छस् भन् मलाई।
हे मूर्ख, म जलमा पनि नमर्ने थलमा पनि नमर्ने वरदान पाएको छु, बुझिस्?
हे पापी, यो जल पनि होइन, यो थल पनि होइन, त मेरो काखमा छस्, बुझिस्?
हे मूर्ख, म मरेकै छुइनँ, अरू पनि वरदान पाएको छु, भित्र पनि नमर्ने बाहिर पनि नमर्ने वरदान पाएको छु मूर्ख।
न त भित्र छस्, न त बाहिर छस्, न त ढोकाको सङ्घारमा छस्, देखिस्?
हे मूर्ख, अरू पनि वरदान पाएको छु, बुझिस्? मैले ब्रह्माजीबाट 12 महिनामा कुनै महिना नमर्ने वरदान पाएको छु मूर्ख।
यो कुनै 12 महिना होइन, मैले तेरो मृत्यु गर्नका लागि यो मलमास 13 महिना बनाएको छु, बुझिस्?
हे मूर्ख, हेर मरेकै छुइनँ, मैले पनि अरू पनि वरदान पाएको छु, बुझिस्?
के के पाएको छस् भन्।
म कुनै पशु पक्षी मानिसबाट पनि नमर्ने वरदान पाएको छु मूर्ख।
हेर, यो मेरो हातको नङ्ग्रा हेर, न त यो कुनै पशु हो, न त म कुनै मानव हो, न कुनै पशु हो, म त स्वयं आज नृसिंह रूप लिएर आएको छु, बुझिस्?
हे मूर्ख, हेर मरेकै छुइनँ, हेर यहाँ हेर, मैले अरू पनि वरदान पाएको छु मूर्ख। के मार्छस् तैँले मलाई? हेर, म कुनै अस्त्रले पनि शस्त्रले पनि नमर्ने वरदान पाएको छु मूर्ख।
हेर, यो मेरो हातमा भएको नङ, यो कुनै शस्त्र हो न कुनै अस्त्र हो, किनकि न त यो काट्न दुख्छ, यो आखिर पलाउने छ, बुझिस्? म यही नङबाट चिरेर तेरो मृत्यु गरिदिन्छु, बुझिस्?
यसरी आज नृसिंह भगवानले हिरण्यकश्यपको मृत्यु गर्नुभयो र यतापट्टि आज प्रहलाद आएर काखामा बस्नुभयो। नृसिंह भगवान आसनमा बस्नुभयो। आसनमा बसेपछि प्रहलादजी महाराजलाई काखामा लिनुभयो र कयाधु आएर आज भगवानको आराधना गर्नुभयो। हे कयाधु, तिमी चिन्ता नगर, तिम्रो पतिलाई मैले मारेको होइन, त्यो राक्षसलाई मैले वध गरेँ।